देख्दा, त्यसलाई पीडा दिएको देख्दा त्यो भात कति दिन खाइन, कति दिन खाइन, तर त्यसरी नदिनु होला है भगवान्। जे भए पनि भगवान् हो। ऊ आयो देश बनाउन, अमेरिका गएको थियो त, पैसा कमाउन मन लागेको थियो त, किन यहाँ आउनु परेको थियो त? यो।
क्रान्तिकारी परिवर्तन चाहनु रहेछ भनेर पछि अहिले हुनु पनि नेपाली सेना भयो, एउटा देशको सेना हुन्छ, साईको एउटा व्यक्तिको सेना हुन सक्दैन, एउटा देशको सेना हुन्छ, एउटा व्यक्तिको सेना हुन सक्दैन भनेपछि उहाँले चाहिँ अब चुप लाएर बस्नुभयो।
अब एउटा सेनाको नेपाली सेनाको जागिर खाइसकेको मान्छे एउटा अब प्रशासनसँग सम्बन्धित सम्बन्ध रहेर जागिर खाइसक्नु भएको छ। अब यसरी हस्ताक्षर गर्न राजनीतिक दलको यद्यपि रिटायर भइसक्नु भएको छ, आउनु भएको छ, के आजले आउनु रवि लामिछानेलाई विभिन्न मुद्दा लागेको छ, सहकारीका मुद्दा लागेका छन्, आरोप लागेका छन्, हस्ताक्षर गरेर केही होला जस्तो लाग्छ? अदालतलाई प्रभाव पार्दै हुनुहुन्छ नि तपाईँहरू?
नै अदालतले भन्दा पनि सबै रवि हुनुपर्छ मेन कुरो। उहाँले थुनेर केही हुनेवाला छैन, 2-4 दिन पालो त फेरि आइहाल्छ हाम्रो पनि। अब उहाँहरूले चाहिँ प्रदेश खारिज गर्न अहिले 3 तहमा छ हाम्रो संहिता, स्थानीय तह, प्रदेश, सङ्घ, प्रदेश खारिज गर्नुहुन्छ, नत्र अब युवाले आउनुहोस्, सबै समन्वय गरौँ, प्रदेश नभए यो संहिता खारिज गरिदिउँ। तपाईँ हामी मिसन 84 किन
तर सम्भव छ त? रवि लामिछाने जेलमा हुनुहुन्छ, सरकारले पाँचवटा अदालतले पाँचवटा अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ, यो सम्भव छ?
नै
रवि लामिछानेको पक्षमा त आउनु भएको छ, यो राम्रो कुरा हो, तर उहाँलाई त आरोप लागेको छ, एउटा गम्भीर आरोप लागेको छ, सहकारी ठगसम्म, सहकारीमा हिनामिना गरेको भन्नेसम्म आरोप लागेको छ नि त।
नै रविलाई हिनामिना लागेको छ, प्रमाण छैन केही पनि। तपाईँको अब अहिलेको गृहमन्त्री दिनको 50 लाख रुपियाँ चाहिने भन्ने उहाँलाई चाहिँ राजीनामा पनि पाउनु भएन। 343 बिघा खाने केपी ओली गुठीको जग्गा उहाँलाई चाहिँ राजीनामा उहाँ जेल कुर्न नपर्ने, रवि मात्रै कुर्नुपर्ने के हो? हामी युवाले बुझ्नु पर्यो। त्यही भएर बङ्गलादेश जस्तो बनाऊ, युवाहरू जाउँ, आन्दोलन गरेर फालिदिउँ, यो व्यवस्था परिवर्तन गरौँ।
भनेपछि सत्ता कब्जा गर्ने युवाहरू गएर भन्न खोज्नु भएको तपाईँहरूले?
रवि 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 हजुर, अब युवाहरू जाग्नु पर्यो देशमा, अब कल कारखाना फ्याक्ट्री खोल्नु पर्यो, बाटोघाटो बनाउनु पर्यो, भर्साइला।
ठ्याक्कै भनिदिनु, रवि लामिछानेले जुन यो आरोप लागेको छ त्यो गरेको त तपाईँ मान्नुहुन्छ नि उहाँले?
अब रवि दाई छन् कि छैन भन्ने कुरा त्यही त मैले भनिहालेँ त, 343 बिघा खाने केपी ओलीलाई चाहिँ जेल नहुने।
उहाँलाई पनि जेल हुनुपर्छ, रविलाई पनि हुनुपर्छ भन्ने तपाईँको कुरा।
नै अब गल्ती छ भने त सबैलाई जेल हुनु पर्यो। अब उसलाई चाहिँ अब राजीनामै नदिने आफ्नो पदबाट अहिलेको गृहमन्त्री रमेश लेखक भुटानी शरणार्थी तत्र काण्ड आइरहेछ।
रवि लामिछाने पनि त
केपी ओली अब तपाईँको
भिजिट भिसामा रवि लामिछाने पनि त अमेरिका गएको हो नि त, अनि होइन र?
अब रवि लामिछाने मात्रैलाई किन दोषी देखाउने? अब तपाईँको भिजिट भिसामा लगेर स्पेनमा अब अहिलेको प्रधानमन्त्रीले आफै चाहिँ उहाँ मान्छे लगेर उहाँ अब छोड्ने हो, त्यसको लागि अब सबै युवा जाग्नु पऱ्यो नि त। कसैमाथि अन्याय हुन्छ भने कसैले देश बनाउँछु भन्दाखेरि त्यसमा एकमाथि अर्को हस्तक्षेप अनि पीडादायी हुन्छ भने कसैको अन्याय एक इन्ची पनि कसैमाथि अन्याय गर्दैन पनि, गर्न पनि दिन्न। त्यसको लागि म यहाँसम्म आएर पार्टी कार्यालयमा बोलेर अब देश बनाऊ अभियान देश।
भनेपछि तपाईँले हस्ताक्षर गर्दैमा केही हुने होला यो आउने कुरामा? अदालतले त आफ्नो निर्णय आफ्नो हिसाबले सुनाउँछ नि त, यसरी अदालतलाई प्रभाव पार्न खोज्ने, अब कसले प्रतिशोध साध्यो भने कसले साध्यो त त्यो पनि भनिदिनु पऱ्यो तपाईँहरूले।
अब अदालतले त अब तपाईँ अब हस्ताक्षरले नै गरिहाल्छ नि, जनमतको कदर गर्ने हो। र सुन्नु न, रवि लामिछाने भन्ने पहिला पत्रकार मात्रै थियो नि त, दुई दुईचोटि जनताहरूले जिताए नि त, 50-60 हजार मतले जिताए होइन?
जनमतले हो न्याय दिने।
जनताले चाहन्छ नि त, जनताले अब जनताले दिन्छ भने जनताले अझै पनि जिताउनेछन्, फेरि जिताएपछि
ए जिताउँछन्, तर बाहिर हुनु पर्यो, उहाँ योग्य हुनु पर्यो चुनाव लड्नलाई, निर्वाचन लड्नलाई। अहिले त भित्र हुनुहुन्छ, आरोप लागेको छ, प्रतिशोध साध्यो भनेर रास्वपाका नेता कार्यकर्ताले भन्नुहुन्छ, तर कसले साध्यो, कसरी साध्यो प्रतिशोध, उहाँको मुद्दा पाँचवटा अदालतमा विचाराधीन छ।
अब त्यसको लागि अब रवि दाईको गल्ती नै छैन, गल्ती भए त अब तपाईँहरू अब जेल सब तोकिहाल्थ्यो होला होइन? ठिक छ, म उहाँ एकचोटि रूपन्देही कारागारमा गएर उहाँलाई बुझाउँला एकचोटि चाहिँ
ए तपाईँ भेट्न जाने रवि लामिछानेलाई के भन्नुहुन्छ भेटेर ठ्याक्कै भनिदिनु।
हौसला भेटेर अब तपाईँ चिन्ता नगर्नुहोस्, कति दिन थुन्दा रहेछन् तिनका हामी बदला लिइहाल्छौँ। फाइल र फायर सँगै खोल्ने, लड्डुको लाउने बाल मतलब छैन, यस्तै हो के कसैलाई चाहिँ 343 बिघा खाँदा पनि चाहिँ जेल नहुने, कसैलाई चाहिँ तपाईँको अब उसको उनी गल्ती नै छैन, गल्ती नै नहुँदाखेरि अब हस्ताक्षर पनि आछ, नभए तपाईँहरू हामी युवाले चाहिँ अब गर्नु पऱ्यो, यो संहिता फाल्नु पऱ्यो, नत्र पनि देश हेर्नुहोस् पहिला कति कस्तो थियो, अहिले कस्तो भयो। तपाईँहरू अब एउटा गाडी किन्दाखेरि तपाईँ
भनेपछि रवि लामिछानेलाई भेटेर तपाईँहरूले यी कुराहरू भन्ने, फायर खोल्ने,
हजुर फायर भन्दा नि अब जनताले
अनि अर्को कुरा त्यसैमा मैले जोडेँ, तपाईँले जसरी अहिले सत्तामा बसेका, सत्तासँग भएका, आबद्ध भएका दलका नेताहरूको जसरी नाम तोक्दै हुनुहुन्छ नि, यसले गर्दा तपाईँलाई पनि कारबाही हुन सक्छ।
हजुर
व्यक्तिमाथि यसरी व्यक्तिलाई तोक्न पाइन्छ?
प्रचण्डलाई, केपी ओलीलाई भनिरहनु भएको छ प्रतिशोध साधेको भनेर, यसले त गाह्रो पर्न सक्छ नि त तपाईँलाई पनि।
गाह्रो कसरी पर्न सक्छ? अहिले लोकतन्त्रमा त बोल्न पाइन्छ नि त, बोल्न पाइयो। ऊ जस्तो मैले अघि भनिहालेँ नि त, गल्ती गरेपछि उसलाई गल्ती त भन्न मिल्यो नि त, गल्तीलाई गल्ती भन्न मिल्यो नि त।
तर पनि अहिले अब सरकारका विरुद्ध बोल्नेहरूलाई कसरी च्याप्प समात्दै लाँदै गरेको देख्नु भएको छ नि त।
होइन, च्याप्प समाउँदै लग्दै गर्लान्, कतिजनालाई लग्लान् त? हामी तपाईँहरू युवा छ, तपाईँहरू चुप लाएर बस्नुहुन्छ? बस्नुहुन्न नि त। गल्ती छैन भने तपाईँलाई नि जस्तो अब कसैमाथि अन्याय हुन्छ, अस्ति म आउँदाखेरि बाटैमा भयो अन्याय।
के अन्याय भयो?
अन्याय के भयो त? हामी अब आइरहेको थियौँ एउटा हाइसमा के भयो त? अब स्कुटीले पछाडि गाडीले हर्न बजायो भनेर खाते भनेर भन्यो। खाते भन्दाखेरि अनि त्यहाँ डिसोस पऱ्यो, ड्राइभर र उसमा डिसोस पऱ्यो। डिसोस पर्दाखेरि अनि हामीले नि बोल्यौँ, तपाईँले अन्याय गरेको माफी माग्नुपर्छ, खाते भन्न मिल्दैन नि त हर्न बजाउँदैमा, उसले साइड मागिरहेछ भनेर भन्यौँ।
ए भनेपछि तपाईँको कुरा के हो भने रवि लामिछानेलाई जुन आरोपहरू लागेका छन् त्यो निराधार छन्, त्यसमा अब सरकारले त्यसको मूल्य चुकाउनुपर्छ, तपाईँहरू मिलेर फायर खोल्ने, फाइल खोल्ने काम गर्ने।
हजुर त्यही हो, त्यसमा दुई मात्रै छैन, त्यसमा दुई मात्रै छैन। अब हामी कति दिन थुन्दो रहेछ, त्यसको लागि हामी अब युवा सङ्गठन बन्दैछ हाम्रो, त्यसको लागि हामी एकढिक्का छौँ। अब गल्ती हो भने प्रमाण देखाउन्, खै त त्यो मूल दोषीलाई ल्याउनु पऱ्यो नि त, होइन?
रवि लामिछाने पनि गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि ल्याउन सक्नु भएन नि त अनि।
यस्तो हो। त्यसको लागि अब त्यसमा अब प्रतिपक्षले कुन भूमिका खेलिरहेछ, के गरिरहेछ, त्यो कुरा त हामीले जनताले सबै कुराहरू हामी निर्मूल बनाउँछौँ। जनताले दुई तिहाई दिनु पऱ्यो। जनता अब एक मुठी चामलमा दुई बोरा चामलमा बिक्री हुनु भएन है,
बोरा चामलमा त होइन, मासु भातमा चाहिँ बिक्छन् भन्ने कुरा छ।
मासु भातमा एक बोरा चामलमा बिक्नु भएन। दुधको दुध पानीको पानी छुट्याएर हामी यो गर्छौँ भन्ने युवालाई दिनुहोस् न, दुई तिहाई दिनुहोस् न, हामी गर्छौँ गर्दैनौँ। फाइल र फायर सँगै खोल्ने, लेडुको लाउने। मेरो बाउलाई पनि छुट छैन भनेपछि अरूलाई छुट हुने कुरै छैन।
हस्।
देख्दा त्यसलाई पीडा दिएको देख्दा त्यो भात कति दिन खाइन, कति दिन खाइन, तर त्यसरी नदिनु होला है भगवान्। जे भए पनि भगवान् हो। ऊ आयो देश बनाउन, अमेरिका गएको थियो त, पैसा कमाउन मन लागेको थियो त, किन यहाँ आउनु परेको थियो त? यो सेवा गर्न आएको होइन। तर तपाईँहरूले पनि सबैजनाले राम्रोसित इन्टरभ्यू लिइदिनु होला, राम्रोसित सबै सानो बच्चादेखि लिएर सबै समान हुन पऱ्यो। मलाई चाहिँ
अहिले त कारागारभित्र कसरी बस्नु भयो होला है?
कसरी बस्नु भयो होला, यहाँ कस्तो भएको छ, यहाँ कस्तो भएको छ, त्यो कति रोगको छ, प्रभु भगवान्। त्यस्तो पनि छोरा जन्माएको आमाले, त्यो दाजु आउँदैन, त्यो भाइ आउँदैन, त्यो आमा आउँदैन, त्यस्तो नि आमा हुन्छ? आमा भनेर होइन, नेपाली हामी त आमा हो, हामी त प्रणाम छ भगवान्, सधैँको लागि बाँच रवि, डराउनु पर्दैन, म छु। कोही नआए पनि म एउटा काम पुग्छ, मैले त्यहाँ झेलसम्म जाउँ। को हो अदालत भने को पढ्छन्, के पढे, पढ्नेको के बुद्धि छ त? छैन नि। हो, त्यही भएर पढ्न जरुरत छ अरे। आइएबिए पढ्छन्, अस्ट्रेलिया जान्छन्, बुढो भएको बाबुआमालाई ढोक्रा खाँदेर वृद्धाश्रममा लान्छन्, त्यो हो होइन नि छोराको कर्तव्य। तर हुन पर्यो।
छोरो भनेको रवि जस्तै हुनु पर्यो।
मैले कतिसम्म भनौँ न, बुढाबुढी मान्छेहरू गनाउने हुन्छ नि, मान्छे ह्या भन्छन्, होइन, त्यस्तालाई अँगाल्न सिक्नु पर्यो। सुट प्यान्ट लाएर यहाँ लिपस्टिक लाएर मात्र राम्रो बन्ने होइन, तर देश सफा हुनु पर्यो भनेर चाहिँ म यहाँ आएको। मलाई यहाँ आएपछि आज त म स्वर्ग गएको जस्तो भएको छु। भगवान् रवि, तिमी छिटोभन्दा छिटो निस्केर आऊ, देशको सेवा गर, त्यति हो मैले भन्नु, अरू केही छैन। भगवान् सेवा नारायण
तपाईँको शरीरमा त देवी माता पनि चढ्नु भएको छ, हुनुहुन्छ, देवी हुनुहुन्छ होइन? तपाईँ तपस्या कामना गर्नुहुन्छ?
गरिरहन्छु, जहिले गरिरहन्छु। बुद्ध भगवान्को पनि सेवा गर्छु, शिवको नि गर्छु, लक्ष्मी महालक्ष्मी शिव शङ्कर सबैको गर्छु, तर देशमा शान्ति आउनु पर्यो।
तपाईँलाई भगवान्ले के भन्नुहुन्छ सपनीमा, के भन्नुहुन्छ ध्यान गर्दा?
ए नागले यसरी घेरिरहेको हुन्छ, ल रविलाई त्यसरी थुनेको छोडिदियो भनेर त म कति प्रयास गर्छु त। उनीहरूले के गर्छन् त भने कोहीले पैसा लगेर दिने, त्यस्तो दुन्नै दानी भएपछि त अनिखेरि आउन सकिन्छ त भने, जस्तै मलाई हात कहिले लाग्यो भने म यो पार्टी कार्ड लिएर आउन सक्छु त?
हो।
सक्दिनँ नि। त्यही त उसले हिँड न बिन्दा हिँड न भने म भातै खान्न जान्न नपाएँ भनेर म घुर्की ला भएर उसले यहाँ ल्याइदियो।
ए रविको लागि खानै नखाइकन तपाईँ आउनुभयो?
नखाने हो म त, मलाई त्यहीँ रविको अनुहार एक दिन हेर्न पाएन भने म भातै खान्न, म त 7 दिन खान्न पनि नखाने हो।
ए ए ए
तर मैले देख्न पर्यो सामुन्ने त्यो वृद्ध बा आमा गएर कसरी यसो गरेका छन्, त्यस्तो हो र? चस्मा लाएर मात्रै हुने हो र? राम्रो लुगा लाएर मात्रै ओके हुने हो र? म यो लुगा लाएर आउनु थिइनँ, झुत्रे झाम्रे भएर कतिपल्ट यो ठाउँ त म चारेर गइसकेको मान्छे हो।
तर नदेखा होइन देखे, तर मलाई के हेर्लान् र मलाई के मान्यता देलान् र भनेर नपसेकी हुँ म।
ए आज यहाँ
म पनि कणेलको सन्तान, म पनि मुखिया बाबुको छोरी हो। तर मुखिया बाबु भन्दैमा म ठुलो पल्टिया छु र म त्यहाँ आउने बित्तिकै मलाई यहाँ एकदम रुन आयो क्या, खप्न सकिनँ मैले।
ए हजुर।
मेरो बच्चाले मलाई ढोका थुनेर कुट्दाखेरि चाहिँ पुलिस चौकीमा जाँदाखेरि त न्याय पाइनँ भनेदेखि के न्याय छ त? छ त देशमा? लुच छ, लुच। कडा हुनु पर्यो।
तर रविलाई अन्याय भयो भन्न खोज्नुभयो तपाईँ?
कडा भएपछि कस्तो लेखन दासले पनि त्यो सचिवहरू जो भए पनि गएपछि ओहो आमा यो त नेपाली छोरो नि, हामीले यस्तो गर्नु थुक्क मुजी बुद्धि, पैसा पनि बिक्ने हो र? पैसा भने त 2 दिनको हो, हो आज कमाइ भोलि उडायो। यस्तो बिल्डिङ भने त हामी साथी जाने हो र? जाने होइन नि, कहिले पनि जाँदैन। तर यो चरो पिन्जडा हो, उडेर गएपछि त मुडो लगाएर पोल्छन्, खरानी हुन्छ, मजाले मासु भात खान्छन्, भयो त।
ल बुवा, तपाईँले हस्ताक्षर गर्नुभयो,
ल बाबुल
गरेछ,
गरिसके त ल भन्नु
कस्तो लाग्छ अब रवि लामिछाने? तपाईँ रविको लागि हस्ताक्षर गर्न आउनुभयो, रवि छुटाउनका लागि भनेर आउनुभयो कि के को लागि आउनुभयो?
छुटाउने हो नि।
छुट्याउने हो नि।
ए
रविजी जस्तो मान्छे नेपालमा चाहिएको छ क्या।
हाम्रो पनि त मान्छे हुन्छ नि, जसको नि मान्छे छन् ठाउँमा।
अब अहिले जति पनि हामी पनि एमालेमा भोट हाल्दै गरेको हो मान्छे होइन, 46 सालदेखिको हालेको हो क्या।
ए हजुर।
तर के अहिले देखिसक्यो नि त हामीले होइन।
मैले त अहिलेसम्म हाले पनि छैन, अब हाल्ने हो।
आखिर त जम्मा जम्मी सबै चाहिँ मान्छे मारेरै जानमारै भएर आएका रहेछ नि त यो देशमा।
हो।
यस्ताले त केलाई के भलो गर्छ
हामीलाई त त्यस्तो लाग्दैन, कसैलाई केही नहोस्।
तर मान्छेले भन्छन् राजनीति अरूले मान्छे मारेर गरे, रविले मान्छे बचाएर गरे भन्छन् नि।
होइन?
हो त।
बचाएर गर्यो नि त रविले। अहिलेसम्म रविले गर्दाखेरि ढुङ्गा मोरा त्यही कहीँ केही भएको छ त?
बाहुनको छेत्रीको छोरो हो, छेत्रीको छोरो।
छैन नि। अब संसद भवनमा अहिले कस्तो चलिरहेछ, विरोधीमा भए तापनि संसद अवरुद्ध गरे तापनि कोही तोडफोड किन केही छ त? छैन नि। जस्तो काङ्ग्रेसको चाहिँ उहाँ नाची नाची गएर चाहिँ संसद अवरुद्ध गरे जस्तो त्यस्तो देखा परेको छ र हामीले? छैन नि। देश बनाउनु भनेको तपाईँहरू जस्तो युवा, रवि जस्तो जिल्ला युवाहरूले बनाउने हो नि त होइन। त्यस कारणले हामीले त त्यही भन्छौँ नि, जस्तो राजनीतिकमा गएका बुढापाका पनि जस्तो अरूलाई चाहिँ नि उसको अब जुन चाहिँ भनौँ न अहिलेको प्रधानमन्त्री छन्, अब उसको बाउ छैन, उसको छोरा छैन, छोरी छैन, उसलाई के मतलब?
हजुर। हो
उसलाई सम्पत्ति दिनु छैन, अंश बाँड्नु छैन,
हो।
ल राजु झिक्दिनु
उसलाई मतलब छैन, उसलाई भए उसलाई फाइदा भए पुग्ने होइन।
हो। अब के भन्नुहुन्छ कारागारभित्र रहेका रवि लामिछानेलाई?
रवि लामिछाने कारागार भएकोलाई अब ठिकै छ, अब यिनीहरूले जबरजस्ती गर्यो पनि र बङ्गलादेश जस्तो यहाँ चाहिँ अस्ति गरौँ भन्ने आँट पनि जनताहरूको थियो, गर्नु सकेन पनि होइन, नगरे पनि। त्यस कारणले गर्दा रविजीलाई चाहिँ त्यहाँ राख्दा पनि केही फरक पर्दैन। त्यो के छ भने अब सबैले भनेको छ नि त, मान्छे मारे पनि नमारे राजनीतिकमा आउनलाई मन्त्री बन्नलाई जेल बस्नुपर्छ। अब जस्तो भने नि, अब केपी ओलीले पनि त मारेर आएको हो नि त।
हो
दुर्गाले भनिहाल्यो हजुरबालाई मारेर आएका, यता फेरि मदन भण्डारीलाई धरती खोलामा पारेका, यस्ता यस्ता छन्।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ अब रविजी जस्तो युवा अथवा तपाईँहरू जस्तो चाहिँ युवाहरू चाहिँ उठ्नु पर्यो, जागरण हुनु पर्यो क्या।
त्यता पनि लिने
र अहिलेको अन्तिमचोटिमा 84मा एकचोटि अन्तिम हाम्रो देश बचाउने छन् होइन। कुनै के प्रमाणित नभइकन रविलाई त राख्यो नि होइन त, उनीहरूले खाल्टो खन्यो भने रविलाई खन्नुलाई पुर्नुको लागि होइन
ल अब जाँदा जाँदै आमा, हजुर आमा, जाँदा जाँदै तपाईँ धेरै रोइराख्नु भएको छ, अब रविकै लागि बगाएका यी आँसु भन्नुहुन्छ होइन, अब के भन्नुहुन्छ रविलाई भित्र हुनुहुन्छ, तपाईँको सन्देश चाहिँ के छ अब?
हो त। सन्देश छिटोभन्दा छिटो निकाल्नु पर्यो। म त जुलुसमा पनि आउने होइन, म त त्यही हेरिरहने हो।
निकाल्नु पर्यो। नाच्नुहोस् रविजीलाई,
कहाँ कहाँ लाने लगेर त्यो जुलुस गरेर मात्रै हुँदैन, त्यहाँ सरासर जाने, नमस्कार गर्ने, नमस्कार गरेपछि के त
त्यही त, जुलुस मात्रै गरेर हुँदैन।
हजुर
त्यो मान्छे होइन र हजुर?
त्यही।
हजुर।
के त्यसलाई नै लर छुनुपर्छ भन्ने छ र हजुर?
हो
अनि त्यसले त्यति साइन गऱ्यो भने हुँदैन। आर्मी पुलिस हाम्रो पनि भदाहरू छन्, आर्मी पुलिस कप्तानको साली हो म पनि, सशस्त्र मेरो भदाहरू हो।
हजुर। ए अब जे गर्न पनि तयार, अब जनता उत्रे।
हनुमान ढोका गएको छु भने जनसेवा त म चारे हो, लट्ठी हाना हानु पऱ्यो हो पुलिससित त।
ए।